तपाईँको नाम?
मेरो नाम सैना कुमारी।
ए यता?
मेरो नाम अर्जुन कुमारी।
ए ल।
हाम्रो सामान बनिँदैछ यहाँनिर, मेन्टेनेन्स हुँदैछ।
उ यसको नाम थाहा छ? यसको उ यसको सिलाम साकमा होइन? कसले सिकायो? विशेष गरी यहाँ लेखेको रहेछ क्या यो, जस्तै ढुङ्गे युगबाट कृषि युग, त्यसपछि यता औद्योगिक युग, अनि विज्ञान प्रविधि युग, अनि एआईसम्म पुगिसके रहेछ अहिलेसम्म। टिकट कहाँ पाइन्छ, त्यसपछि टिकट कति हो भनेर पनि सोधिराख्नु भएको थियो। यो चाहिँ निसेलुङ फन पार्कको, यसको प्राइस चाहिँ
यसको 5000।
5000। ए यहाँ चाहिँ के राख्नु मिल्यो खासमा?
यहाँ कपडा।
कपडाहरू। ए ल, कपडाहरू के के हो? यता यता पनि ल।
फेरि काङतेरो च्याफुँदे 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 डन।
हेलो आदाङ बादाङ मासे गरेको सेवारो, आजको यो नयाँ भिडियोमा यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। आज भने म कहाँ जाँदैछु भन्दाखेरि चाहिँ राउटे मेला। राउटे मेलाको पहिलो दिनमा मैले तपाईहरुलाई एउटा भ्लग बनाएर हालेको थिएँ, त्यो चाहिँ असाध्यै मन पराइदिनु भएको छ। अनि त्यही मन पराइदिनु भएको कारणले आज लोकेसन भिडियो बनाउँदैछु दमकदेखि। यहाँ म चाहिँ ट्याक्कै हिमशिखर टेलिभिजनको अगाडि छु, पछाडि छु। अनि कतिजनाले मलाई म्यासेजमा, कतिजनाले कमेन्टमा लोकेसन भिडियो चाहियो भनेर चाहिँ भन्नुभएको थियो, त्यही भएर चाहिँ लोकेसन भिडियो बनाउँदैछु। त्यसपछि यतापट्टि साथी, ओहो सेवारो है, सेवारो सेवारो लु बा बा एक्लै पा पर्यो नि, पाप्ना तेङ भाइ हो। यहाँ मेरो साथी, अब साथीले राइड गर्ने हो हैन, अनि साथीले मलाई पुऱ्याउँछ कि पुऱ्याउँदैन भन्ने हो, पुऱ्याउँछौ नि हैन? ल हामी लाग्छौँ अब साथीको ड्राइभ हेर्ने हो। त्यसपछि हामी लोकेसन भिडियो भन्नु बित्तिकै अब दमकदेखि स्टार्ट भइसकेको छ। अनि मेन मेन चोकहरू म तपाईँहरूलाई देखाउने छु है त। ल लाग्यौँ। अब यो चाहिँ ट्याक्कै लाइफलाइन जाने बाटो, यता चाहिँ दिपिनी स्कुल सगरमाथा पेट्रोल पम्प जाने बाटो हो। अब हामी लाइफलाइनदेखि फेरि देब्रेतिर लाग्छौँ। ल अहिले यो मार्गदेखि अब उता विशाल बजार, यता चाहिँ अब हामी फागुनन्द चोक हुँदै माथि माथि हामी लाग्छौँ। तल गइयो भने चाहिँ मेन चोक पुगिन्छ है, मेन चोक। अब भने हामी फाल्गुनन्द चोकमा पुग्न लागेका छौँ। फाल्गुनन्द चोक यो भयो। फाल्गुनन्द चोकदेखि हामी ट्याक्कै उत्तरतिर लाग्छौँ। यतातिर नगरपालिका पर्यो, त्यसपछि यता मामा चोक होइन, यता माथि चाहिँ हामी बेलडाङ्गीतिर जान्छौँ। बेलडाङ्गीबाट सिधै उता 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 हामी जान्छौँ। यहाँ साथी पर्खिनु पर्नेछ, साथी भन्दा पनि दाईहरू आउँदै हुनुहुन्छ। दाईहरू कहिले आइपुग्नुहुन्छ भन्ने हो, म कल गर्छु। त्यो अब के गर्नु, खोइ दाईहरू आइपुगेनन्।
कताबाट आउने?
ल एकैछिन है, एकैछिन। दमकमा अहिले फाल्गुनन्द चोकदेखि हामी हिँडिसकेका छौँ। अहिले चाहिँ दमकमा एकदमै जाम हुन थालेको छ, यहाँ हेर्न सक्नुहुन्छ है त। तल पनि यस्तो भिड छ, लास्ट भिड हुन्छ क्या आजकल। यहाँ हेर्नु त लु, के गर्नु र, के गर्नु र, के गर्नु र। यहाँ एकजना ट्राफिक नराखी हुँदैन है, ट्राफिक राख्नु पर्यो। ट्राफिक कार्यालयबाट एकजना ट्राफिक खटिनु पर्यो। यहाँ जाम हुन्छ बेला बेला, जाम भएपछि गाह्रो हुन्छ क्या। ल है ल है, यस्तो छ यस्तो सोरो रो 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 जाँदैछौँ, बिस्तारी बिस्तारी जान्छौँ हामी।
अब ठ्याक्कै यहाँबाट अहिले हामी हलदार चोक पुग्न लागेका छौँ। हलदार चोकदेखि पनि लगभग लाग्छ आधी घन्टा जति चाहिँ उल्टो घर पुग्न। यही हो हलदार चोक। अब हलदार चोकदेखि यता चाहिँ होइन, यता चाहिँ जाने, यता चाहिँ देब्रेतिर। यहाँ फुटसल हुँदैछ, युवा क्लबले खेलाउँदैछ दमकमा। अनि यस्तो छ। अनि यो चाहिँ भाङबारीको फुटसल हो। अनि अब हामी देवान चोक पुग्न लागेका छौँ। बिस्तारै यो ढुङ्गामा बिजोक रमाइलो हुन्छ पछारिँदा त घाममा।
डराएको? डराएको?
डराइहालिन्छ नि अनि। ल देवान चोक, यो चाहिँ मेरो आफ्नै पर्सनल चोक हो है, मेरो गाउँले चोक हो। ल यस्तो दमकमा चाहिँ अहिले जहाँसुकै ठुल्ठुलो बाटोहरू बन्दैछ है। यहाँ तपाईँले मेरो पछाडि देख्दै हुनुहुन्छ, यो चाहिँ बेलडाङ्गी रोड हो। दमकदेखि माथि बेलडाङ्गी जोड्ने एकैचोटि यो चाहिँ रविको बाटो पनि हो, रवि जाने, त्यसपछि यता माथि लारुम्बा जाने बाटो हो। एकदमै बृहत ठुलो बाटो बनाइएको छ, दामी छ होइन त? कमेन्ट गर्नुहोस् है। अब हामी बेलडाङ्गी पुग्न लागेका छौँ पुरै स्पिडमा होइन। यस्तो छ, आमामामामा सरर भइरहेछ। स्पिड कुदाएपछि त यो साउन्डै कस्तो आयो खोइ थाहा छैन, तर पनि हामी जाँदैछौँ। अब बेलडाङ्गी पुग्न लाग्यौँ। यो नर्सरी बेलडाङ्गी बजार धेरै वर्ष अगाडि चाहिँ एकदम खतरा लाग्थ्यो कि यो बजार, अहिले चाहिँ सुकिसकेको छ। यो गेट भनेको चाहिँ अस्ति नै यहाँ चाहिँ पार्क बन्ने कुरो थियो, अहिले यो पार्क पनि सकियो जस्तो छ, पैसा सकियो होला सायद, बनाउनै सकेन। यो चाहिँ बेलडाङ्गी बजार हो, निकै पुरानो बजार। त्यसपछि यता माथि गइयो भने चाहिँ रवि लारुम्बा हुँदै हुँदै माथि माथि पुगिन्छ भने यता हामी चाहिँ लाग्छौँ मधुमल्लातिर। अनि मधुमल्ला पुगेपछि त्यहाँबाट फेरि पनि भिडियो जोड्नेछु है त। यता पनि बाटो बन्दै नै छ। यो चाहिँ मदन भण्डारी राजमार्ग हो। अहिले चाहिँ हामी दमकको फेमस बजार है, यो चाहिँ बाङ्गे बजार। पहिले शरणार्थी शिविर अथवा क्याम्प हुँदाखेरि चाहिँ एकदमै भिडभाड हुन्थ्यो यो बजार। यो चाहिँ बाङ्गे बजार हो। अनि बाङ्गे बजारको दृश्य यहाँ तपाईँहरूलाई देखाउन चाहन्छु। यो चाहिँ बाङ्गे बजारको, यो चाहिँ मेन बजार लाग्थ्यो पहिले चाहिँ। यहाँ माथि चाहिँ शिविर क्याम्प थियो, यता माथि यो सशस्त्र क्याम्प, त्यसपछि यो चाहिँ 3 हो पहिलेको चाहिँ बाङ्गे बजार। अनि बाङ्गे बजार यो मेरो पछाडि रह्यो भने अब हामी सिधै जान्छौँ। अब बाखोर पछाडि ट्याक्कै हामी मधुमल्लाको पुल, त्यसपछि मधुमल्लाको बजार म तपाईँहरूलाई थोरै देखाउँछु। त्यहाँबाट सिधै हामी उल्टो घर कहाँ कहाँ जान्छ त्यो पनि म बताउँदै जानेछु। ल अहिले चाहिँ हामी ठ्याक्कै यो मधुमल्ला र दमक जोड्ने यो पुलमा आइपुगेका छौँ साथी र म। अनि यहाँ चाहिँ दाईहरूलाई पर्खेको लगभग 20-30 मिनट त हुनु आँट्यो होला सायद होइन। दाईहरू नआउने हुनुभयो, त्यही भएर हामी लाग्छौँ। एकैचोटि हामी चाहिँ दाईहरूसँग चाहिँ माथि नै भेट्ने भनेर चाहिँ कुरा भयो। अब हामी लाग्छौँ, एकदमै गर्मी छ अनि यताबाट आउनुपर्ने आइपुगेनन् होइन। अब हामी यो देखिएको मधुमल्ला बजार हो, राउटे मेला लाग्दै गरेको यो पाखामा हो। अब त्यहाँसम्मको यात्रा रहनेछ। म तपाईँहरूलाई मेन मेन ठाउँहरूको दृश्यहरू म देखाउनेछु है त। ल अहिले हामी मधुमल्लाको यो चोकमा छौँ। यहाँ चौबाटो 5 बाटो छ। त्यसपछि यता माथि हामीले हेऱ्यौँ भने यता देब्रेतिर, देब्रे देब्रे यो गाडीको पछाडि जाने। यो गाउँपालिका तपाईहरुले देख्नुहुन्छ, मधुमल्लाको मिग्लाजुङ गाउँपालिका भने यता हो है हामी जाने चाहिँ लेफ्टपट्टि। मधुमल्लाको दृश्य। अनि तपाईहरु आउँदाखेरि मेन गरी यो भिडियो पछ्याएर आउँदै हुनुहुन्छ भने चाहिँ यो सिटी डेन्टल हस्पिटल छ, यहाँ सिटी डेन्टल भनेर लेखिएको छ। यसको ट्याक्कै यतातिर देब्रेतिर लाग्नुपर्छ। यहाँबाट यो गाडी जहाँ जहाँ जाँदैछ त्यहीँ त्यहीँ जाने है, स्वाटै। ल यस्तो छ। सिटी डेन्टलबाट केही पश्चिम लागेपछि यहाँबाट चारवटा बाटो आउँछ। यहाँबाट उँभो माथि यो भण्डारी चोकदेखि उत्तरतिर लाग्नु पर्यो यतातिर। अब यो पिच रोड नछोडी जाने हो क्या, अब सिधै सन न न न न जाने हो, सन न। यो मिने चोकदेखि ट्याक्कै देब्रेतिर जाने, माथि नजाने, सिधै नजाने, यता लाग्ने। ल अब पुग्न पुग्न लागेछौँ है, धेरै छैन अब त। यहाँबाट सिधै यो पिच नछोड्ने। मिने चोकदेखि देब्रे हामी लागिसकेछौँ, अब टाढी पुग्न लाग्यौँ। टाढी पुगेपछि एकैचोटि हामी फेरि भेट्नेछौँ भिडियोमा। ल है, ल है, ल है, टाढी आइपुग्न आँट्यौँ है। टाढी आइपुग्यो है, टाढी टाढी टाढी। आमामा कुर्ता पनि लाउनु मिल्दो रहेछ नि त स्कुलमा, सानो सानो केटाकेटीहरूले। आमामा टाढीमा यो चोक नेपालको झन्डै झन्डा बिस्तारी। ल स्कुल छुट्टी पनि भएछ, बिस्तारी कुदाउ न बिस्तारी। यहाँ के पो उ गर्दै जानु परेन। टाढी बजारदेखि यो नेपालको झन्डै झन्डा भएकोदेखि सिधै माथि हामी लाग्छौँ। अब केही मिनेटभित्रमै हामी पुग्नेछौँ। यहाँदेखि उता जाँदा पनि हुन्छ, हामी चाहिँ माथिल्लो बाटो जान्छौँ, यो बाटो जाँदा पनि हुन्छ। अलिकति माथि तपाईँहरू जानुभयो भने त्यहाँ पनि देखिन्छ। ऊ यो डाँडाहरू भनेको चाहिँ रमिते डाँडा हो है। यो चाहिँ टाढी बजार हो। केही मिटर माथि आइसकेको छौँ हामी जाँते बजारबाट। अनि यहाँदेखि चाहिँ दाहिनेतिर लाग्नुपर्छ। ऊ यहाँ माथि तपाईँहरूले देख्नुहुन्छ उल्टो घर जाने बाटो भनेर लेखिएको छ, नेपालकै पहिलो भनेर। ए अब चाहिँ कच्ची बाटो आयो है। कच्ची बाटो लगभग एकदेखि 2 किलोमिटर हामी जानुपर्ने हुन्छ। ऊ यहाँ पर छ टावर भने चाहिँ ऊ यहाँ पर बाटो चाहिँ अलिकति यो चाहिँ BCD ग्रेडको बाटो हो। यता दिदीबहिनीहरू यता गोठाला गर्दै हुनुहुन्छ, एकदमै बचपनको याद आयो भने। हेलो है। अनि यस्तो छ बाटोहरू। अब चाहिँ यहाँ सबैजना राउटे मेला हेर्नै आउनुभएको हो। अनि बाटो एकदम खत्तम छ, यो राम्रो बनाइदिनु पर्यो सरकार, बालेन सरकार। हेलो याङसाङले चाहिँ हेर्दै नहेर अरूलाई, मैले मात्रै हो। फेरि हेलो गर्दा उता हेलो गरिदियो भने त फेरि तल खोलातिर पुग्छौँ नि हामी त। ल यसरी जाने। साथीले त हेलो गर्नै पाउँदैन नि, मैले मात्रै हो हेलो गर्ने। ल बाटो बन्दैछ यतै, यस्तो छ अवस्था। आमामा
यस्तो छ अवस्था।
केटोको आमामामा केटोको यो उयो पनि हो। लाइसेन्सको लागि ट्रायल पनि लिँदैछु। अब उसले त्यहाँसम्म मलाई केही नगरी पुऱ्यायो भने चाहिँ लाइसेन्स एउटा दिइहाल्ने हो। म साथीहरूलाई भनेर टक्क दिनेछु। यहाँ पर लिची देखिरहेको थिएँ बाटैमा, भरे आउँदाखेरि चाहिँ टक्क टिप्नु पर्यो। याङसाङले त्यहाँ चाहिँ अलिकति बिस्तारो कुदाउनु पर्ने हुन्छ। बाटो त के हो के हो नि यहाँ, हेर्नु न यो।
नल है चेसर हल्लेको।
डराएको?
नचेपना।
डराएर यार, खुट्टाले चेपेरै मार्छ।
हेलो, लु गाडीमा पनि यो सबैजना आउनु भएको है राउटे मेलामा। हेलो,
आज कति दिन हो?
चारौँ दिन हो। ल बिस्तारै है बिस्तारै। ल यहाँ गेट आइसकेको छ, मेलाको गेट। अब चेम्जोङ चोक यहाँ तपाईँहरूले देख्नुहुन्छ।
हो।
आमामामा भन्दा धुलै धुलो छ त। ल अब चाहिँ हामी उल्टो घरको नजिकै आइपुगिसकेछौँ। गाडी पार्किङ यहाँदेखि छ है। अब चाहिँ आज चारौँ दिन हो, त्यो पनि 4-5 बजिसकेछ, अलिकति ढिलो आइया छ।
परेला नि भाइ।
ऊ यहाँ माथिसम्म नै लैजाउँ न, तिमीलाई लाइसेन्स दिइहाल्छु नि म। ऊ यहाँ माथि गाडी पार्किङ आज अलिकति कम्ती कम्ती हुनुहुँदो रहेछ, नभए अरू बेला भनेको चाहिँ धेरै नै हुनुहुन्छ होइन। यहाँ बोलाउँदै हुनुहुन्छ। यहाँ यस्तो हो, हामी चाहिँ ऊ यहाँ माथि रोक न, यता माछालाई छुट्याइ पठाउँछ होला मैले।
यहाँ आएर तिमी बस्नु त नि।
ल भयो भयो। ए यस्तो छ। अहिले त यतातिर पनि स्टलहरू लागिसकेको रहेछ। यहाँ गाडी पार्किङ छ, मार्दै यतैतिर उ गरिराख न। ल यहाँ धेरैजना आइसक्नु भएको छ। हाम्रो गाडी यता आइपुग्यो। त्यसपछि अब हामी भित्र छिर्छौँ। भित्र छिरिसकेपछि देखाउँछौँ त्यहाँको दृश्यहरू। आज के कस्तो छ त?
एकदम राम्रो छ भाइ।
हो। ल सेवारो, कहाँदेखि आउनुभयो? ए कस्तो छ आज? हो। ल हामी छिर्छौँ अब त्यसो भने। यहाँ प्रतिक्रिया पनि पाइसकियो, राम्रो छ भन्ने। अनि यहाँ चाहिँ मलाई चाहिँ कमेन्टमा अथवा म्यासेजमा चाहिँ टिकट कहाँ पाइन्छ, त्यसपछि टिकट कति हो भनेर पनि सोधिराख्नु भएको थियो। यो चाहिँ निसेलुङ फन पार्कको फ्रन्ट साइड हो होइन। त्यसपछि यहाँ चाहिँ टिकट पाउने ठाउँ चाहिँ यो हो, यो दुलोमा यस्तो छ, निसेलुङ भनेर यहाँ लेखिएको छ। यता टिकट हो, टिकट दर भनेको चाहिँ 200 रुपियाँ हो। ल ल भर्खरै हामी छिरिसकेका छौँ। अनि आजको यहाँको सेवारो, लु सेवारो सेवारो ए को भिडियो हो नि त। एकदम एकदम जो आइन्बा मेलान।
गर्मी छ। मेलान एकदम नुबा
नुबाबी ओगी मतम्बी हेर्नुभयो? ए केरेङ ओगी मच्छी बी? ए एकदम पोखा आइम्बा।
एकदम नुब जोक।
आतो निकी देइबा?
दमक लाम थाङ्ना।
दमक नुबी आखिन जना गइबे?
6-7 जना।
ए हबी। यहाँ गफ गर्दा गर्दै स्टोरेज फुल भएर गिद्दी भयो। त्यसपछि अब चाहिँ लाग्छौँ हामी। यहाँ पुरै रिपोर्टिङ हुँदैछ। दुःख लाग्यो भन्दै हुन्छ। सेवारो। ल यस्तो छ। अब यहाँ आज चाहिँ अलिकति खुल्ला खुल्ला रहेछ है। अनि आज फेरि पनि म खुल्लामा तपाईँहरूलाई मजाले देखाइदिन्छु यहाँको सामग्रीहरू। अनि यता हेर्दै हुन्छ राउटे समुदायको दिदी बहिनीहरू चाहिँ यता हुनुहुँदो रहेछ। यहाँ ठ्याक्क। ल यता हेर्ने सबैजना हुनुहुन्छ, यस्तो हुनुहुन्छ सबैजना उहाँहरू। अनि उहाँहरूलाई पैसा पनि दिँदै हुनुहुन्छ उहाँहरूले। ल ल यता सामान पनि किन्नु भएछ। आन्टी कतिमा किन्नुभयो सामान?
यो 500मा।
हजुर 500मा। खोइ हेरौँ अब के गर्नुहुन्छ यसमा?
खाना राख्छु।
खाना मन पर्यो? ए हजुर हजुर हो नि। नेपालमा ए नेपालमा होइन, पूर्वमा पहिलो पटक आउँदाखेरि होइन चिनो सहित राख्नै पर्यो।
अघि लगेको सजाएर राख्छु अरे क्या।
कहाँदेखि आउनुभयो?
हामी त यहीँ धोबे निक्लाजी।
ए नजिकैबाट। तपाईँहरूको नाम?
मेरो म दिल कुमारी।
ए ल। अनि यता यसरी उ गर्दै हुन्छ उहाँहरू, फोटो खिच्नु हुने हो।
अरे
ल तपाईँहरूको नाम के के हो? बहिनी?
नाम के के अरे?
बहिनी गाह्रो छ। तपाईँको नाम के हो?
नाम नै छैन मेरो।
ए हो, तपाईँको? ल उहाँहरू अब उ गर्दै हुन्छ। यता मेरो साथी पुरै मास्क ला बसिरहेछ। ल यस्तो छ। अनि यता अब विशेष गरी सामानहरू
यो चाहिँ 500 रुपियाँ। बाबु नवीन, यो कति रुपियाँ हो यहाँ भन्नु त? र यसको रेट कति हो बाबु?
यसको रेट 700 हो।
700।
700।
सक्नुहुन्छ एकदम एकदम। ल ठिक छ।
ल
अहिले भर्खरै उहाँले मायाको चिनो यहाँ लिँदै हुनुहुन्छ होइन?
तपाईँको नाम त के पो भन्नुभयो?
नवीन हो, सामान राख्नु होला।
नवीन शाही
हजुर,
नानी
होइन? विशेष गरी म चाहिँ भिडियोबाट तपाईँहरूको सामानहरू देखाउँदैछु। ल ल यस्तो छ सामानहरू। विशेष गरी अब अन्तिम अन्तिममा चाहिँ किन्नुपर्छ। यहाँ तपाईँहरूले यो फ्रन्ट साइडमा यत्रो देख्दै हुनुहुन्छ भने तल पनि छ है, ऊ यहाँ तल बोरा बोराका सामानहरू पहिले त धेरै थियो, अहिले अलिकति घटिसकेछ। यस्तो छ। ल अनि यता यो टेन्टमा पनि राउटे दाजुभाइहरू हुनुहुन्छ, यता पनि हुनुहुन्छ सबैजना। यता बहिनीहरू। ल यता चाहिँ टेन्टै टेन्ट छ राउटे दाजुभाइ दिदीबहिनीहरूको। ऊ यहाँ पर पनि बसिराख्नु भएको छ। अनि विशेष गरी राउटे दाजुहरूले भाइहरूले बनाएको यो बक्स एकदम अर्ग्यानिक बक्स हो। यहाँ चाहिँ एउटा पनि काँटी युज भएको छैन, काँटी नै युज गर्नुहुन्न। यसको प्राइस चाहिँ कति छ? यसको प्राइस चाहिँ
यसको 5000।
5000। ए यहाँ चाहिँ के राख्नु मिल्यो खासमा?
यहाँ कपडा
कपडाहरू। ए ल कपडाहरू के केहरू राख्नु मिल्यो। यहाँ चाहिँ सबै यस्तो जोइन गर्ने पनि यसरी काठकै काँटीहरू बनाएर राखिएको अथवा जोडिएको छ। यहाँ तपाईँहरूले देख्नुहुन्छ है तल। यो चाहिँ विशेष गरी कपडाहरू त्यसपछि गरगहनाहरू राख्नु मिल्यो यहाँ चाहिँ। अनि बुकहरू राख्नु मिल्यो।
माथि पुरानो
अनि यो कतिवटा ल्याउनु भएको थियो यस्तो? 5वटा। अहिले कति एउटा बिक्री भयो? ए यहीँ बनाउँदै हुनुहुन्छ अब। अलिकति चिल्याउँदै हुनुहुन्छ।
यति बनाउनु कति दिन लाग्छ आदाई? हजुर, 3 दिन। 3 दिन। ल, यस्तो छ। उहाँले यो रिपेयर गरिसक्नु भएको छ। यो हल्का स्क्र्याच भएको पाइयो, अनि त्यो चाहिँ अहिले ट्याक्कै चिल्याउने कार्यक्रम सकिन आँटेको छ।
50 रुपैयाँ, 25 रुपैयाँ, 50 जोडा।
भाषा चाहिँ अलिकति बुझ्नु गाह्रो हुँदो रहेछ।
खै अहिलेको ए हाम्रो सामान बनिँदैछ यहाँनिर, मेन्टेनेन्स हुँदैछ हाम्रो सामान।
ल, यो बनिसक्नु आँटिसक्यो। यो चाहिँ बन्दैछ। अनि यहाँ भाँडाहरू धेरै देखिन्छ। विशेष गरी चाहिँ यो चाहिँ के होला भन्ने हो क्या, चामल सामल राख्ने हो कि जस्तो पनि लाग्यो। दामी लाग्यो है मलाई यो।
लु यतापट्टि हेर्नु।
यता तल चाहिँ किन्नु भएको छ उहाँहरूले। किनिसकेपछि चाहिँ
यो मलाई ल्याऊ ल, पख न, यता हेर न।
सामान लिने लिने भइरहेको छ।
हो ल, सामान किनिएको नि हामीले।
फोटोसुट हुँदैछ, फोटोसुट।
हो ल,
सबैले पश्चिमेली नयाँ पाउँदै हुनुहुन्छ
ल
पश्चिमेली नयाँ राउटे बहिनी भाइ, लो
है। लो
ल
हो ल ल
ल ल ल
बाँगाको पनि गरेको गर्नु पर्यो। बाँगा अब तपाईँ लिएर बस्नु न लु। बाँगा निकाल्छ गर्नु न बाँगा।
ल,
ल, यहाँ चाहिँ धेरैजनाले किनिसक्नु भएको छ है आज भाँडाकुँडाहरू। विशेष गरी
राउटे बहिनी राउटे भाइ,
बाबु पनि आउनु न यहाँ, आउनु न यहाँ।
ल ल ल ल ल
ल ल ल ल
यहाँ पर ऊ यहाँ पनि किनिसक्नु भएको छ।
ल ल,
ल, यतिखेर चाहिँ
तपाईँ आउनु न, हाम्रो मोबाइल दिनु न।
भीम आऊ न यहाँ यहाँ अर्को भिडियो पनि बनाउँदैछ क्या यता भाइ, आऊ न।
तिनजनाको बनाएको क्या, तिनजना बनाएको क्या।
ल आउनु आउनु आउनु, 3-4वटा किनिसक्नु भएको छ उहाँहरूको ग्रुपले।
के अरे हामीले तिन चारवटा किनिरहेका छौँ।
ओ ल, यतिखेर चाहिँ यहाँनिर पश्चिमको माया पूर्वमा राखिराख्नु भएको छ।
ल ल, एकदम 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 एकदम।
खुसी हुनुहुन्छ नि तपाईँहरू? एकदम खुसी हुनुहुन्छ।
यो एउटा पश्चिमको माया होइन, एउटा पश्चिममा बसोबास गर्ने हाम्रो राउटे समुदायका भाइ बहिनीहरूले बनाएको एउटा मायाको
ल
भाँडाहरू, मायाको चिनुहरू।
चिनो चाहिँ राख्दै हुनुहुन्छ होइन।
ल
एकछिन गरिराख्नु न यहाँनिर।
ल ल ल ल ल।
ए लु, यहाँ एकैचोटि चारवटा बिक्री भएको रहेछ। ऊ यहाँ पर पनि हुनुहुन्छ,
अर्को पनि रेडी भइसक्यो, पाँचवटा भइसक्यो यहाँनिर।
ए पाउ, वा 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 ल।
यता पर
सबैले टाउकोमा लाएर हौ ल, यसरी
यसरी यसरी के जिम्मा सबैले यसरी।
फेरि आर्मी भन्ला नि।
हो कि क्या हो साँच्चै? ल हो कि क्या हो?
ल ल ल ल,
ल हो
हो, यता यता पनि।
ल ल ल ल
ल
यो हो नि त पारा।
हो ल ल
उच्च सम्मानको लागि तपाईँले टाउकोमा राखिदिनु भयो होइन यो?
हो
हो, पक्कै पनि आफ्नो।
नानीले
हो लु त, यो मेरो टाउकोमा लाउ हो है, मेरो टाउकोमा लाउ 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 हो ल ल ल ल ल ल, यही हो रमाइलो, यही हो रमाइलो।
ल, एकदम रमाइलो छ।
ल
अब यो के गर्नुहुन्छ अब?
अब यसमा दहीहरू जमाउने होइन, मिठो मिठो चिजहरू, यो फलफुलहरू होइन, एउटा मायाको चिनो राउटे भाइ बहिनीहरूको होइन त,
फलफुलहरू होइन, चिनो
हो।
भाइ बहिनीहरू।
सहयोगार्थ विशेष। ल एकदम खुसी लाग्यो।
ल ल धन्यवाद।
यता पनि फोटोसुट हुँदैछ उहाँहरूले किनेर, अनि सबैजनाले
यहाँ छ, यहाँ छ बाँगा, खै ल्याउनु त।
विशेष गरी यहाँ लेखेको रहेछ क्या यो, जस्तै ढुङ्गे युगबाट कृषि युग, त्यसपछि यता औद्योगिक युग, अनि विज्ञान प्रविधि युग, अनि एआईसम्म पुगिसके रहेछ अहिलेसम्म।
कसले खिचेको? ए ऊ भाइ, भाइ बहिनी आऊ।
र भए पनि राउटे समुदाय चाहिँ जङ्गलमै हुनुहुन्छ,
र पनि राउटे समुदाय चाहिँ यतातिर यसरी आफ्नो संस्कृति आफ्नो परम्परा बिर्सिनु भएको छैन होइन, यो चाहिँ राम्रो।
यसरी यतातिर हुनुहुन्छ छैन, राम्रो छ ल, ठिक छ।
अहिले हामीले विश्वमा हेऱ्यौँ भने यो पुरानो समुदाय, त्यसपछि पहिलेको पुर्खा, अनि यता चाहिँ आधुनिक सहर देखिँदैछ है।
यता हेर्दै ल
आज धेरै भिड नभएको कारणले यस्तो दामी दामी भिडियोहरू लिन पाइएछ। अब हामी उल्टो घरतिर लाग्छौँ। यताको दृश्य सबै सकिसकेछ। आज चारौँ दिन, अनि चारौँ दिनमा चाहिँ यसरी हामी डुलिरहेछौँ। अब जम्मा 4 दिन छ, माथि हामी उल्टो घरतिर लाग्छौँ। अब ल, अब तलबाट ठ्याक्कै घुमिसकियो। अब यता माथि ठ्याक्कै उल्टो घरमा हामी जाँदैछौँ। यो टावर त कम त लामो छैन, भए टोपी नै खुस्किजान्छ टावरको टोपी हेऱ्यो भने। आज अलिकति कम्ती आउनु भएको महसुस चाहिँ भइरहेको छ, तर मौसम चाहिँ एकदम राम्रो छ फेरि। ल ठ्याक्कै हामीले घुमेको आधी घन्टाभन्दा बढी भइसकेछ। ठ्याक्कै हाम्रो सावा दाई आइपुग्नु भयो अब चाहिँ।
हो हङ्गामा सेवारो उहाँ हेरेर हाम्रो नेतालाई चाहिँ बोलाउँ न।
लु दाई सेवारो दाई, के साह्रो अनि?
ओ भाइ जितेन।
लु सेवारो हे, लु सेवारो। तपाईँहरूलाई त पर्खाइ त दह्रो भयो नि त हो।
निकै लामो बोल्नु, निकै लामो
अनि यहाँ
अरे भाइ पनि यतै
भर्खर आइयो नि, तपाईँ अघि पुग्नु पर्यो भन्ने सुनियो।
भर्खर आएको कि? होइन, सँगै आएको। ए अघि भनेको।
हामी चाहिँ आएको
म चाहिँ नुबे भबी भयो अघि पिसुसुबी ए
अन्ते यो आन्तेन थे सामान कि गुम्बा बि अल्ला।
आले इङबुङ लावा भनेर इङमा कमान टेङ्ग भन्थे
लु पिगी यो ल सेवारो
सोध्नु भयो।
आम्भोए थेमा आतो नुकी देबा आइन
ए सेवा अरे भाइ
आतो नुकी देबा।
आतो नि देवा
कन्ना फेरि
को यो राउटेको यो लु सेवारो।
यता हो
लु तपाईहरुलाई नै पर्खिँदै बसेको नि हामी, नभए अघि निक्लिन्थ्यौँ।
धन्यवाद।
ल अब फेरि उहाँहरूलाई भिजिट गराउँछौँ हामी। ल सावा दाइले अब एउटा भाँडा चाहिँ किन्नुहुन्छ भन्ने छ।
हेलमेट चाहिँ हुँदैन रहेछ जितेन भाइ, तिमीलाई हेलमेट किनिदियो?
आदाई एउटा भाँडा त किन्नुहुन्छ होला।
के को लागि चाहिँ युज हुने भने?
यो फलफुलहरू राख्न मिल्यो, यो काठकै हो।
ए के को हो यो? के काठ भन्छ यसलाई? के भन्छ?
अर्जुन, अर्जुन हो काठको नामै अर्जुन हो।
काठको नामै अर्जुन। कुन जङ्गलको हो यो?
यो
कुन जङ्गलबाट आएको? कर्णाली?
कति दिन लाग्छ यो बनाउनु?
पानी राख्दा के हुँदैन यसमा?
केही हुँदैन, पानीले झन् यसलाई त ऊ जस्ताको तस्तै बनाइराख्छ होला के यसले,
झन् चाहिँ ताजा बनायो।
पानीले झन् ताजा बनाउँछ। कति रुपियाँ यो?
पसाङ्गिँदैन।
500 रुपियाँ।
गल्ती भाडा यो दामी हुने रहेछ नि, एउटा त लानुपर्छ होला नि
होइन मलाई बुढीले ल्याउनै भन्दै थियो कि।
ल यहाँ ल च्याफुन्दै भिडियोमा आउँछ है फेरि एउटा लानु भने चाहिँ।
ल ल ल, यो र एउटै हो प्राइस।
ल
एउटै हो प्राइस।
अलिक
राम्रो रहेछ नि हो।
ल है, दाइहरूले किन्नुहुन्छ कि जस्तो देखिरह।
लु मैले हङ्गिम बत्ती न हङ्गिम नै हो।
कङ्गिम बप्पी?
दुलो परेको हो।
वे लेछा सेगना योगन्ना यम्बान्ना।
एउटै हो यो दाम।
ए वे बी ए।
500 लाने एउटा।
जितेन दाई नमस्कार, नमस्कार।
यो लगे।
ल।
हजुर चाहिँ भर्खर मात्रै
यो पनि 500 हो।
लु यो चाहिँ लगेँ मैले।
आइपुग्नुहुन्छ त, नजिकै हुनुहुन्छ
ल ओहो
यो 500।
तपाईँ त्यही पनि आज चाहिँ
ल नुमा भाइ एउटा चाहिँ किने है भाइ,
ल यो
हो ल, हाम्रो टोलीबाट के फोटो पनि खिच्नुहुन्छ उहाँहरूसँग?
उहाँहरूलाई सहयोग पनि हुने। ए एउटा फोटो चाहिँ खिचौँ होला हौ होइन।
भिडियोमै
मेरो गणेश लिम्बू पाँचथरदेखि उहाँहरूलाई यही किन्नलाई सहयोग गर्नलाई उहाँहरूसँग यसो भलाकुसारी गर्नलाई हेर्नलाई पनि आइपुग्यो।
आइपुग्नु भयो।
त्यही त, नाम पनि भनेपछि मैले बोलाएँ,
यो दुइटैको ल।
अनि फोटो पनि खिच्नु मिल्छ नि होइन?
तपाईँहरूले चाहिँ हुन्छ, उता गएर
लु
ल आउनु त।
जाउँ न,
लु एउटा फोटो चाहिँ खिचिदिनु नि।
यति मिनट दिएको है उहाँलाई।
ल
एउटा फोटो चाहिँ खिचिदिनु नि।
ल, हाम्रो दाईहरू ट्याक्कै आइपुगेर दुईटा चाहिँ लिनुभयो।
ल ल भाइ लु तपाईँको ए यसलाई निकालौँ
यो निकाल्नु पर्थ्यो होला हौ सामान, फेरि प्लास्टिकमा त के हो के हो।
एउटा दुर्लभ यो भाँडा होइन, नेपाली भाँडा होइन, यसलाई चाहिँ सबै हामी मिलेर प्रमोट गर्नु पर्यो।
ल
यसलाई उत्पादन चाहिँ नेपालमै गर्नु पर्यो, के अरे नेपालकै उत्पादनलाई चाहिँ भरपुर युज गर्नु पर्यो होइन भाइ, सहयोग पनि हुने होइन।
सहयोगार्थ हो होइन?
अनि यो एउटा ऐतिहासिक ल खिच्नु न।
सही हो। ल सावा दाइ खिच्नु न। होइन नि, सावा दाइले नखिच्ने अरे। ल यस्तो चाहिँ एकदम खुसी लाग्यो। फोन हेर्दै हुनुहुन्छ उहाँहरू। यहाँ सिलाम सागमा पनि लाएर बस्नु भएको छ। विशेष गरी लिनु पर्यो।
भाइ एकछिन यता हेर्नु त,
हेलो नमस्कार,
ठुलो फोटो बनाएर राख्ने खालको।
नमस्कार।
सबैजनालाई स्वागत छ है हाम्रो ठाउँमा।
ऊ यसको नाम थाहा छ? यसको ऊ यसको सिलाम सागमा होइन? कसले सिकायो? ए
घुम्यो?
दुईचोटि घुम्यो, भोलि पनि घुम्ने।
दुईचोटि घुम्यो। अब भोलि घुम्ने कि नै? भोलि पनि घुमौँ ल। ल खोइ माइक मलाई।
तपाईँको नाम चाहिँ?
रमाइलो भयो?
रमाइलो भयो।
तपाईँको नाम?
नाम के हो?
को मेरो के अरे फुलमाया।
फुलमाया। अब मेरो नाम चाहिँ के हो?
तिम्रो नाम बिर्सेँ म।
लु फेरि अघि भनेको होइन मैले, अब फेरि भनौँ।
अघि भने बिर्स्यो कि भन
अब चाहिँ फेरि म भोलि भन्दिनँ, मेरो नाम थाहा बिर्सिनु भएन नि।
अन्त भन न, बिर्सिँदैन।
हुन्छ। मेरो नाम उमेश। के अरे?
उमेश।
उमेश। अब चाहिँ उसको फुलमाया त मलाई नाम आइहाल्छ कि, अब मेरो नाम भोलि सोध्छु ल फेरि।
ल उमेश
उमेश उमेश भनेको भने गर्नु पर्यो रातभरि, अनि मात्रै आउँछ दिमागमा ल।
उमेश रातो गरेर नि।
उमेश उमेश भन्ने अनि आउँछ ल।
उमेश भने सिद्धियो कुरा। उमेश
उमेश भनेपछि सिद्धियो कुरा ल। हो यहाँ यहाँ
हेलो, तपाईँको नाम?
मेरो नाम सैना कुमारी।
ए यता?
मेरो नाम अर्जुन कुमारी।
ए ल।
छैन कुमारी अरे? छैन कुमारी नाम?
नयाँ नाम।
नयाँ नाम कसले राखिदिएको नाम?
होइन होइन, उसको नाम, उताको नाम सङ्गीता, यसको नाम निशा।
सङ्गीता र निशा।
ए
अनि छैन कुमारी भनेर हामीले ढाँट्दा रहेछ उसले चाहिँ।
सिलाम सागमा कस्तो लाग्यो उयो? सिलाम सागमा?
छैन कुमारी हो।
सैना कुमारी हो।
ए ल ल, विशेष गरी यहाँ भिडियो अन्त्य गर्नु आँट्दाखेरि चाहिँ यता हाम्रो दिदीहरूले ट्याक्कै मलाई बोलाउनु भयो होइन। सेवारो।
सेवारो।
लु किमिङ थेमा पात्ना?
ल मेरो त दिलमाया लिम्बू, पाँचथर।
थेमा सङमा?
लाउती।
लाउती बि?
हजुर, लाउती कुरुम्बा।
हेलो गो यो थेमा जोक्से किदाङ्गी बा?
को ग राउटे अमस्ते ग्याबा।
ए हबी राउटे मेला हबी?
राउटे मेला, राउटे अमच्छे, क्याङको यो उतानो हिमिन अमच्छे, कत्तु कन थेमामु कन टावरेन अमच्छे। के जाम्मै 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 मेदाबा ठाउँ एकदम जोक्पु फान ग्याङ त्यही ग्याङ होइ ग्याबा, दमक 2 नम्बर नु फेर ग्याबा।
ए हबी आखिन जाना कि त्यही?
हजुर, 5 जना फेर ग्याङ होइ ग्याङ।
आ भिडियो उधुम्सा हो कि मतमु?
फाक्सा, तपाईँले फाक्सा खोज्नु भएको खुब हेरेको छु कि मैले।
हबी?
ल एकदम राम्रो लाग्छ क्या।
कस्तो लाग्छ त नि फाक्साको भिडियोहरू?
अब त फाक्सा खाइँदैन र पनि यसो हेर्नु मजा आउँछ।
हबी? ए लु त्यसो भने अब यो भिडियोमा आउँछ हेर्नु होइन।
खाइँदैन। ल ल ल ल ल ल, सेवारो। आज प्रत्यक्ष भेट पनि भयो, खुसी लाग्यो।
सेवारो।
यता मेरो साथीहरू पनि हुनुहुन्छ।
अब साथीहरूसँग पनि परिचय गर्छ अब। सेवारो।
सेवारो।
किमिङ थेमा बे?
ए म त अब
हेङ गित्तेन चाहिँ बोङ कि?
हामी बोङ्से होइन भाइ।
ए बोङसी मेम्बी?
मेम्बी।
मेम्बी मेन किमिङिन थेमा बे? केमिङिन ना?
हामी म तामाङ नि हो।
मेन मिङ मिङ।
ए, नाम? सरिता तामाङ।
सरिता तामाङ बि? हजुर। हेनु थेमा सङमा?
खोइ अब
तामाङ बि? ए, हेनु को यो थेमा जोक्से कि दे? थेमा चोक्से?
त्यस चोक्से आउँदैन भाइ।
ए, नचोक्से। चोक्से। नचोक्से बि?
नचोक्से।
राउटे अमाछ्या के गर्न आउनुभएको भनेर सोधेको।
ए, राउटे हेर्न आएको भाइ।
ए, मेरो भिडियो हेर्नु भएको छैन भनेपछि।
हेरेको नि।
हेर्नु भएको थियो? ए, ल। कुनै दिन भेट भएर यसरी साह्रो पार्छ जस्तो लागेको थियो, थिएन?
भेट हुन्छ जस्तो लागेको थिएन, कता साह्रो पार्छ भाइ। भेट हुन्छ जस्तो लागेको थिएन।
ए, आज भेट भयो, होइन?
आज भेट भयो, धेरै खुसी लाग्यो भाइलाई भेटियो, होइन?
आज अब कना के मिङ थेमाबे?
के भन्नुपर्छ म त?
मिङ?
नाम? म त हरिमाया माझी मेरो चाहिँ।
हरिमाया माझी बि, दमकनु बि? को राउटे अमाछ्या बि?
राउटे
ए। हेर्न आएको। हेनु अग्दम्बि जोगा?
हेरेकै छैन।
ए, के बि?
भर्खर आउँदै गरेको।
ए, लु, अमाछे पेङ बोङ लो ल।
ल, ल, ल।
हेनु नागिन देङमा बि नागे याङ? बा हुन्चिङ भिडियो जोक्सुर पछि रहेछ, हुन्ची भिडियो नाङ लतुङ आङ्गा। कना लु। सेवारो। कना भिडियो कि जोक्सी बाबी? यो कना? टिकटक। लु, थेमा के मिङिन चाहिँ?
मलाई त लिम्बू भाषा आउँदैन है, हामी त राईको छोरी।
ए, राई बि?
हजुर।
ए, के मिङिन ना? मिङ ओक्दम्बा?
माझी।
माझी बि? हेने राई नि बि?
आना राई नि बि। ए। हामीलाई आउँदैन हौ, लिम्बू भाषा आउँदैन।
लु, राई भाषाबाटै भन्नु नि त।
राई भाषाबाट पनि भन्नु आउँदैन हौ।
ह बि? तपाईँको नाम चाहिँ?
मेरो नाम चाहिँ सबिना सुब्बा।
तर सुब्बासँग आउनुभएको? ए, त्यही त।
राई सुब्बासँग आएको नि हजुर, छोरी मान्छेको जात हुँदैन अरे नि त, होइन?
हो हजुर, हो।
त्यहीसँग नि।
अनि राउटे दाजुभाइहरू, दिदीबहिनीहरूलाई हेर्नुभयो?
हेर्नु आएको, खोइ देख्दै देखेको छैन।
उ यहाँ तल नि त अनि।
खोइ कता तल हो, 100 रुपियाँ अरे, हेर्नै गएको छैन।
होइन नि, पर्दैन अब त। पर्दैन? पैसा पर्दैन।
ए, फ्रीमा पो हेर्नु आउनु पाएछौँ हामी त, होइन?
यहीँ त हो, तपाईँहरू अब तल्लोतिर झर्नु अनि।
अस्ति त त्यसो भन्दै थियो त।
उ यहाँ गेटमा 200 तिर्नुभयो?
तिरेको।
अब त परेन क्या।
ए, ल, ल, फ्रीमा पो आइएछ त, होइन?
होइन, 200 तिर्यो भनेपछि त्यही हो क्या, उहाँहरूलाई नै जाने।
ए, त्यसो हो। त्यसो भन्दै गरेर सुनेको थियो, हामी चाहिँ नजानेको हो कि।
होइन, परेन अब त पैसा।
हामी लास्ट लास्टमा आएर होला हौ।
अब चाहिँ लास्ट होइन नि, 4 दिन भयो, अब अझै 4 दिन छ।
4 दिन छ।
यहाँ त, भए।
बिचमा आएछौँ त्यसो
यहाँ गएर नि तपाईँहरूले पुरै उहाँहरूसँग गफ गर्नु पनि पाउनुभयो, उहाँहरूले सामान ल्याउनु भएको छ, त्यो पनि किनेर सहयोग गर्नु पाउनुहुन्छ ल।
हुन्छ, हुन्छ।
ल, धन्यवाद। ल, यस्तो बोटहरू, अर्ग्यानिक बोटहरू पनि छ। ल, अब गफ सकिसकेछ हाम्रो मेम्पी।
धेरै धेरै खुसी लाग्यो। यसरी प्रत्यक्ष भेट हुँदा कति
के बि? हेर्नु, विशेष गरी अब यो भिडियोलाई पनि माया गर्नु पर्यो, हेर्नु पर्यो ल। Bye bye. विशेष गरी अब उल्टो घरमा नछिर्ने कुरो चाहिँ भएन। यत्रो आएपछि देखाउनु त पर्यो। पहिले पनि देखाएकै हो उल्टो घर त। यी यस्तो छ उल्टो घरमा। मान्छे बाइक सबै उल्टो हो, मान्छे मात्र सुल्टो हो। यहाँ चाहिँ गाडी पनि उल्टो छ, ड्राइभर त भुइँमा खस्छ, होइन? होइन दाइ? कहाँदेखि आउनुभएको? पाँचथर। कुन ठाउँ? ए, तपाईँको नाम चाहिँ? उमेश मगर। ए ल, यस्तो छ, एकदम अर्ग्यानिक छ पुरै। यसो हेर्दाखेरि त हामी पो उल्टो छौँ कि जस्तो देखिन्छ। ओछ्यानहरू पनि उल्टो छ, झुलसुल लाभा ट्याक्कै देखिहाल्थ्यो, होइन? ए, पानी पनि उल्टै भयो। तपाईँहरूको चाहिँ नाम?
मेरो? रमना लिम्बू।
ए, लिम्बू बि? हेनु याक्थुङबान ताबि? ए, आन्ते कि एर लग्यागा? कहाँदेखि आउनुभएको?
म इलाम माङ्सेबुङबाट।
ए, माथि माङ्सेबुङ भन्नाले लारुम्बा?
लारुम्बादेखि मुनि 4 नम्बर।
ए, भनेपछि तपाईँ यहीँ राउटे मेला घुम्नकै लागि आउनुभयो?
हजुर, हेर्नकै लागि।
हो। कस्तो लाग्यो तपाईँलाई?
राम्रै लाग्यो।
सोसल मिडियातिर देखिराख्नु भएको थियो होला, होइन?
हजुर, तपाईँलाई म देखिरहेको छु त, तपाईँको।
ए, मलाई पनि देख्दै हुन्थ्यो?
तपाईँको भिडियो हेर्छु।
ए, हो?
हजुर।
अनि के पो, यहाँ राउटे दाजुभाइ दिदीबहिनीहरूलाई हेरिसक्नुभयो?
टाढादेखि चाहिँ देखेँ।
ए, नजिकबाट देख्नु भएको छैन?
तल चाहिँ जाने बाँकी छ।
ए लु, गएर हेर्दा हुन्छ ल।
हुन्छ।
कतिजना आउनुभयो तपाईँहरू?
हामी 4-5 जना आउनु आएको छौँ।
4-5 जना।
हजुर
अनि यो उल्टो घरमा पहिलो पटक आउनुभयो?
हजुर, पहिलोपल्ट।
ए, कस्तो लाग्यो यो उल्टो सबै देख्दै गर्दा?
अलिक अचम्म चाहिँ अचम्म लागेको छ र पनि।
सधैँ अब सुल्टो देख्ने बानी होइन?
हजुर, अन्त आज चाहिँ उल्टो घरमा कस्तो चाहिँ रहेछ भनेर हेर्नकै लागि आएको हामी।
ल, धेरै खुसी लाग्यो, त्यति टाढो टाढोबाट पनि आउनुभयो होइन।
हजुर, हुन्छ, धन्यवाद।
ल, यो भिडियो पनि आउँछ, हेर्नु ल।
हुन्छ।
ल, यहाँ हेर्नुहुन्छ स्विच पनि उल्टो, यता लाइटहरू सबै उल्टो, तल छ भुइँतिर। यो एसीको लागि छोडेको होला लाइटहरू। यहाँ सिसी क्यामेरा चाहिँ सुल्टो छ, नभए त सबै उल्टै हो। यस्तो छ। अनि अब हिदामबुङहरू सबै उल्टो र जिन्दगी नै उल्टो हुन्छ यहाँ पस्दाखेरि। तपाईँहरू पनि एकचोटि उल्टो हुनलाई आउनु होला। अनि विशेष गरी यहाँ उल्टो घरमा आउँदै गर्दा यतापट्टि पनि उल्टो, सब उल्टो नि, जिन्दगी नै उल्टो हो नि। यता पनि डुल्दैछु, ए यता पनि फेरि। अनि यता स्टार देख्नुहुन्छ है, स्टार यता चाहिँ, यतापट्टिबाट चाहिँ मैले देखेको थिइनँ यो घर चाहिँ, अहिले चाहिँ देखियो ल। अनि विशेष गरी डुल्दा डुल्दै पुरै हाम्रे सोरी पसिन पसिन भइरहेछ। विशेष गरी आज भनेको लोकेसन भिडियो मात्र बनाएको हो, चौथो दिन हो आज भनेको, मेला लागेको चौथो दिन। अब 4 दिन बाँकी छ। तपाईँहरू पनि कहाँदेखि हेर्दै हुनुहुन्छ यो भिडियो, तपाईँहरू पनि चाँडो गरेर आइदिनु होला। 4 दिनभित्रमा तपाईँहरूले यहाँ आएर राउटे दाजुभाइ दिदीबहिनीहरूलाई भेट्न सक्नुहुन्छ, उहाँहरूले ल्याएको सामग्रीहरू किनेर सहयोग गर्न सक्नुहुनेछ। त्यसपछि विशेष गरी तपाईँहरूले मेरो भिडियो हेरेर लोकेसन पनि पत्ता लगाउन सक्नुहुनेछ। अनि अर्को कुरो भनेको यो भिडियोलाई सक्दो सेयर गर्नुहोला, किनभने धेरैजनाले चाहिँ यहाँ लोकेसन नपाएर कतिजनाले दुःख पाइराख्नु भएको छ। यो भिडियो उहाँहरूलाई पनि सेयर गर्नुहोला भन्न चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई चाहिँ बिदा चाहन्छु। यरिक यरिक नोगेन सेवारो। अब फर्किन्छौँ।